नमस्कार, एउटा अर्को भिडियोमा स्वागत छ यहाँहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। मेरो नाम हो सुमन खनाल। आज मैले तपाईहरुका लागि भनेर यो पश्चिम तराईको ठूलो संरक्षित क्षेत्र घोडाघोडी तालको विषयमा भिडियो लिएर आएको छु। कृपया भिडियो पुरै हेरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्स्क्राइब गरिदिनु होला। घोडाघोडी ताल सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कैलाली जिल्ला अन्तर्गत पर्ने एक रमणीय ताल हो। यो स्थल कैलाली जिल्लाको बनबेहडा र सुखड बीचको जंगलमा पर्दछ। पूर्व पश्चिम राजमार्गको छेउमा अवस्थित यो ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध स्थलको रूपमा लिइएको छ।
हामी यति बेला यो कैलालीको घोडाघोडी तालमा छौँ। हेर्नुहोस् त, घोडाघोडी ताल। यो हो कैलालीको घोडाघोडी ताल, नेपालकै सबैभन्दा ठुलो सिमसार क्षेत्र यो कैलालीको घोडाघोडी ताल।
योगी नरहरिनाथले यो तालबाट पौराणिक काललाई स्मरण गराउने केही चिन्हहरू पत्ता लगाएर यो ताल महाभारत कालभन्दा पनि पहिलेबाट नै एक पवित्र तीर्थस्थल थियो भन्ने साबित गरेका थिए। यो तालको इतिहास थारू समुदायसँग पनि गाँसिएको छ। स्थानीय किंवदन्ती अनुसार यो ताल सातवटा थारू जातिको बसोबास रहेको गाउँ डुबेर बनेको मानिन्छ र यस तालको आकार मानिसको हात जस्तै छ। अर्को एक किंवदन्ती अनुसार प्राचीन कालमा यो स्थानमा एउटा सुन्दर गाउँ थियो रे, तर पछि एक रातभर परेको पानीले उक्त स्थानलाई तालमा परिणत गरायो। त्यसपछि त्यहाँका राजाले पहिला भाले र केही समयपछि पोथी घोडालाई यस क्षेत्रको अनुगमन गर्न पठाएछन्, तर दुवै घोडाहरू गन्तव्यमा नपुगी मरेछन्। त्यसपछि ती राजाले उक्त स्थानमा कुनै दैवी शक्ति भएको विचार गरी त्यस स्थानमा मन्दिर निर्माण गर्न लगाए। तिनै मृत घोडाघोडी सम्झनामा त्यो मन्दिर र ताललाई घोडाघोडी भन्न थालियो भन्ने जनविश्वास रहेको छ। 1.38 किलोमिटर अधिकतम लम्बाइ रहेको यो तालको क्षेत्रफल 20.563 वर्ग किलोमिटर रहेको छ। यसको औसत गहिराई भने 4 मिटर रहेको छ।